आफ्नी भाउजूको कुरा गरेर के भूपेन्द्रले गल्ती गरे? हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले भाउजूसँग भूपेन्द्रको झगडा परेको देखेका थियौँ। भाउजूले अहिले भने भूपेन्द्रले आफ्नो कुरा काटेको प्रत्यक्ष रूपमा देखेकी थिइन्। यो कुरा भाउजूलाई मन परेन अनि उनले भूपेन्द्रलाई धेरै गाली गर्छिन्। तपाईँ यो अवस्थामा पनि हाम्रै कारणले गर्दा आउनु भएको हो, हामीले तपाईँलाई पैसा दियौँ अनि यो ठाउँमा पुर्यायौँ, अहिले चाहिँ म रिसाउँदा तपाईँलाई केही फरक पर्दैन। यसो भन्दै भाउजूले भूपेन्द्रसँग गाली गरेकी थिइन् या भनौँ झगडा परेको थियो। भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई सम्झाउने क्रममा भाउजू रिसाउँदा केही पनि हुँदैन, दाजु रिसाउनु हुँदैन, दाजु धेरै बुझ्ने हुनुहुन्छ अनि भाउजू धेरै घमण्डी हुनुहुन्छ भनेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सम्झाएर गाउँ नपठाउन खोजेका थिए। अनि यही कुरा उता विदेशबाट आएकी भाउजूले थाहा पाएकी थिइन्। यसरी विदेशबाट आएकी भाउजूले भूपेन्द्रले आफ्नो कुरा काटिरहेको छ भन्ने थाहा पाइसकेपछि उनी नराम्रो मान्छिन्। नराम्रो मान्ने मात्र नभएर उनले भूपेन्द्रसँग झगडा नै गर्न खोज्छिन्। यो भएको झगडालाई आफ्नो छोरालाई पनि देखाउँदै भिडियो खिच्न पनि विदेशबाट आएकी भाउजूले लगाएकी थिइन्, तर उनका श्रीमानले भने यस्तो कुरा मन पराउँदैनन्। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा यसरी विदेशबाट आएकी भाउजू अनि भूपेन्द्रको झगडा परेको छ। वास्तवमा भुन्टीलाई गाउँ लग्ने विषयले नै यो सबै झगडा परेको हो। गत हप्ता आएको भागमा हामीले भाउजू गाउँमा जान चाहन्छिन् भन्ने कुरा देखेका थियौँ। भर्खरै विदेशबाट आइसकेपछि गाउँमा भएका आफ्ना आमा बुवालाई भेट्नको लागि विदेशबाट आएका दाजु भाउजू गाउँ जान खोजिरहेका थिए, तर गाउँ जाने क्रममा भने भाउजूले भुन्टीलाई आफूसँगै लिएर जाने कुरा गरेकी थिइन्। यही कुरा गर्नको लागि विदेशबाट आएका दाइले भूपेन्द्रलाई फोन गरेका थिए, तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई गाउँ नपठाउने निर्णय लिएका थिए। गाउँ नपठाउने, यदि भुन्टी गाउँ गइन् भने भुन्टीको पढाइ बिग्रन्छ, सहर आएपछि पनि भुन्टीले धेरै पढ्न सकेकी छैनन्, त्यही भएर भूपेन्द्रले आफ्नो दाइलाई जवाफ दिएका थिए। यसरी भूपेन्द्रले आफ्नी श्रीमतीलाई गाउँ नपठाउने रहेछ भन्ने कुरा भाउजूले सुनिसकेपछि उनलाई भने यो कुरा मन पर्दैन। यो कुरा मन नपरिसकेपछि उनले भूपेन्द्रसँग फोनमा कुरा गर्दै जसरी पनि भुन्टीलाई गाउँ पठाउनु पर्छ, अरू कुरा म केही पनि जान्दिनँ भन्दै भूपेन्द्रलाई थर्काएर फोन राखिदिएकी थिइन्। उता भाउजूले भने यसरी भूपेन्द्रलाई थर्काउँदा पनि भूपेन्द्रले आफ्नै श्रीमतीलाई म कुनै हालतमा पनि गाउँ पठाउँदिनँ भन्ने निर्णय त अगाडि नै लिइसकेका थिए। उनका श्रीमानले भने भाउजूलाई सम्झाउँदै तिमी किन यसरी भूपेन्द्रसँग यस्तो व्यवहार देखाएको, अब केही कारणले गर्दाखेरि नै भूपेन्द्रले भुन्टीलाई गाउँ जान नदिएको होला, अनि किन यसरी तिमी झगडा गर्न खोजिरहेको छौ भन्दै प्रश्न गर्दा भाउजूले भने जवाफमा हामीले भूपेन्द्रलाई भने जहिले सहयोग गरेका छौँ, सहरमा घर बनाउन, बिजनेस चलाउन यति धेरै पैसा पनि दिएका छौँ, अनि मलाई सहयोग हुन्छ भुन्टीलाई मसँग एक हप्ताको लागि गाउँ जान दिनु भन्दा पनि भूपेन्द्रले भुन्टीलाई गाउँ नपठाउने, बरु भूपेन्द्रले त यो कुरा आफै बुझ्नु पर्थ्यो, दाजु भाउजूले मलाई त्यति धेरै सहयोग गरेका छन्, दाजु भाउजूलाई अप्ठ्यारो हुन्छ होला भनेर भुन्टीलाई गाउँ पठाउने कर्तव्य त भूपेन्द्रको हो। तर भूपेन्द्रले भने यसरी हामीले बिन्ती गर्दा पनि भुन्टीलाई गाउँ नपठाउने भन्दै भाउजू धेरै रिसाएकी थिइन्। यता भोलिपल्ट भने भुन्टी घरकै कामहरू गरेर बसिरहेकी थिइन् भने विदेशबाट आएकी भाउजूले तयार भएकी छैनौ त भन्दै भुन्टीसँग प्रश्न गर्छिन्। यता भुन्टी भने छक्क पर्छिन्। भाउजूले मलाई कहाँ जानको लागि तयार भएकी छैनौ भनेर भन्नुभयो भनेर भुन्टीले सोचिरहेकी हुन्छिन्। अनि जवाफमा भने मेरो स्कुल त 10 बजेदेखि मात्र लाग्छ, 9:30 बजे पुग्दा पनि हुन्छ, अब खानासाना खाएर सबै कुराहरू सकेर मात्र स्कुल जाने हो भन्दै भुन्टीले जवाफ दिन्छिन्। यता भाउजू भने छक्क पर्छिन्। मैले बेलुका भूपेन्द्रलाई फोन गरी गरी भुन्टीलाई तयार राख्नु, भोलि हामी गाउँ जाने हो भनेर भनेको थिएँ, तर भूपेन्द्रले त केही पनि कुराहरू भुन्टीलाई सुनाएनछन् भन्दै भाउजू रिसाइरहेकी थिइन्। अनि भाउजूले भुन्टीलाई सम्झाउँदै लु अब छिटो तयार हौ, हामी गाउँ जान लागेको भनेर भन्छिन्। भुन्टी भने छक्क पर्छिन्। मलाई त भूपेन्द्रले हामी दसैँ आइसकेपछि मात्र गाउँ जाने भन्नुभएको छ, अनि दसैँ त अहिले आएको छैन भनेर जवाफ दिँदा विदेशबाट आएकी भाउजूले भने अनि हामी त्यत्रो विदेशबाट आएका छौँ, बुवा आमालाई भेट्नको लागि गाउँ जान खोजेको, अनि हामीसँग गाउँ नि जाँदैनौ भनेर प्रश्न गर्दा भुन्टीले जवाफमा भने अब यो कुरा अनि गाउँ जाने विषयमा त मैले भूपेन्द्रलाई नै सोध्नुपर्छ भनेर भन्छिन्। त्यही समयमा उता भूपेन्द्र पनि निक्लन्छन्। भूपेन्द्र निक्लेर आफ्नी भाउजूसँग माफी माग्दै माफ गरिदिनु भाउजू, मैले भुन्टीलाई गाउँ नपठाउने निर्णय लिएँ। भुन्टीलाई गाउँ पठाएँ भने उनको पढाइ बिग्रन्छ, त्यही भएर तपाईँहरू गाउँ जाँदै गर्नु, म उहाँ काम सघाउने मान्छे खोजेर राखिदिन्छु भन्दै भूपेन्द्रले आफ्नी भाउजूलाई भनेका हुन्छन्। तर विदेशबाट आएकी भाउजू भने भूपेन्द्रले गरेको यस्तो व्यवहारसँग धेरै निराश भएकी थिइन्। उनका श्रीमानले सम्झाउन खोज्दा पनि भाउजूलाई भने कसैले फकाउन अनि सम्झाउन सकेका थिएनन् अनि उनी भने भूपेन्द्र र भुन्टीसँग धेरै रिसाइरहेकी थिइन्। यता भूपेन्द्र भने आफ्नो दाजु भाउजूलाई एयरपोर्टसम्म छोडिदिनको लागि गाडी निकाल्न गएका थिए। गाडी निकाल्न जाने क्रममा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई तयार भएर घरदेखि बाहिर निक्लेको देख्छन्। यो देखेर भूपेन्द्रले भने भुन्टीलाई प्रश्न गर्दै अनि आज स्कुल साडी लगाएर जान लाग्यौ कि क्या हो भनेर प्रश्न गर्छन्। भुन्टीले भने जवाफमा होइन, म पनि गाउँ जाने, म गाउँ नजाने कुरालाई लिएर भाउजू रिसाउनु भयो जस्तो लाग्यो। अब भाउजूहरू पनि त धेरै दिन गाउँमा बस्नु हुँदैन होला अनि मेरो धेरै पढाइ पनि बिग्रदैन। यदि म गाउँ गइनँ भने बरु तपाईँको घर परिवारसँग सम्बन्ध बिग्रन सक्छ, दाजु भाउजू रिसाउन सक्नुहुन्छ, त्यही भएर बरु म गाउँ नै जान्छु भनेर भुन्टीले भन्छिन्। तर भूपेन्द्रले भने आफ्नै श्रीमतीलाई सम्झाउँदै अह तिमी गाउँ जान हुँदैन, यदि तिमी गाउँ गयौ भने तिमीले धेरै काम गर्नुपर्छ, तिमीले हाम्रो भाउजूलाई चिनेको नै छैनौ, उहाँ धेरै काम अराउनुहुन्छ अनि धेरै हेप्दै जानुहुन्छ। यदि तिमीले भाउजूले भनेको कुराहरू मान्दै गयौ भने तिमीले धेरै दुःख पाउँछौ, त्यही भएर तिमी खुरुक्क भित्र जाऊ अनि पढ्नको लागि स्कुल जाने तयारी गर, तर तिमी गाउँ जाँदैनौ भन्दै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सम्झाउन थाल्छन्। तर पनि भुन्टीले भूपेन्द्रको कुरा मान्दिनन् अनि गाउँ नै जान्छु भनेर जिद गरिरहेकी हुन्छिन्। यदि म गाउँ गइनँ भने यता भाउजू रिसाउनुहुन्छ होला भन्दै भुन्टीले प्रश्न गर्दा भूपेन्द्रले भने जवाफमा अब भाउजू रिसाए केही पनि हुँदैन, बरु दाजु रिसाउनु हुँदैन, दाजुले सबै कुरा बुझ्नु भएको छ, भाउजू पहिलादेखि नै त्यस्तै हो, मलाई भाउजूले तिमीप्रति देखाएको यो व्यवहार नै मन परेको छैन, भाउजूले जहिले पनि तिमीलाई हेप्ने अनि होच्याउने कोसिस गर्नुहुन्छ, त्यही भएर तिमी गाउँ नजाऊ, तिमी यहीँ बस्नुपर्छ, स्कुल जानुपर्छ भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँछन् भने आफ्नी भाउजूको पनि कुरा गरिरहेका हुन्छन्। तर भूपेन्द्रले यो कुरा भने गरिरहँदा उता पछाडिबाट भाउजूले पनि यो सबै कुराहरू सुनिरहेकी थिइन्। भूपेन्द्रले आफ्नो कुरा काटेको उता विदेशबाट आएकी भाउजूले देखिरहेकी थिइन्। यो देखेर यता भाउजू अनि यता भूपेन्द्र दुवैजना छक्क परिरहेका छन् भने विदेशबाट आएकी भाउजू त भूपेन्द्रसँग झन धेरै निराश छिन्। उनी झगडा गर्न खोज्छिन्। हामीले तपाईँलाई यो अवस्थामा ल्याएका हौँ, सहरमा बिजनेस चलाउन हामीले धेरै सहयोग गऱ्यौँ, हामी विदेश भएकै कारणले गर्दाखेरि अनि विदेशमा बसेर काम गरेकै कारणले गर्दाखेरि तपाईँ यो अवस्थामा हुनुहुन्छ अनि अहिले भने मेरै कुरा काट्ने अनि म रिसाए केही पनि फरक नपर्ने, भुन्टीसँग बिहे गरिसकेपछि त तपाईँको व्यवहारमा पूर्ण रूपमा यसरी परिवर्तन आइसकेको रहेछ त, अनि हाम्रो त यति धेरै कुरा काट्नु हुँदो रहेछ भन्दै विदेशबाट आएकी भाउजूले भूपेन्द्रसँग प्रश्न गर्छिन्। तर भूपेन्द्रले त्यस्तो होइन भाउजू, भुन्टीले गाउँ जाने जिद गरेकी थिइन् अनि भुन्टीलाई सम्झाउने क्रममा मैले तपाईँको विषयमा कुरा गरेको हो, तपाईँको कुरा काटेको होइन भन्दै भूपेन्द्रले आफ्नै भाउजूलाई के भएको थियो भनेर सम्झाउने कोसिस गर्छन्। तर उता भाउजू भने भूपेन्द्रसँग निराश परिरहेकी हुन्छिन् अनि त्यहीँनिर सानो झगडा पनि पर्छ। उहाँहरूको छोराले पनि यसरी घरमा झगडा परेको देखेका कारणले गर्दाखेरि भुन्टीले भने सबै कुराहरू सम्हाल्ने कोसिस गर्छिन्। तपाईँहरू यसरी झगडा नगर्नु। उता बाबुले पनि हेरिरहनु भएको छ, आफूभन्दा ठुलो मान्छे झगडा गरेको देखेर बाबुले के सिक्नुहुन्छ होला। यसो भन्दै भुन्टीले सबै झगडाहरू मिलाउने कोसिस गरिरहेकी थिइन्। तर उता विदेशबाट आएकी भाउजू भने आफ्नो छोरालाई यो झगडा पनि मोबाइलमा खिच्नको लागि आग्रह गर्छिन्। उता सानो बाबुले पनि यो झगडाहरू मोबाइलमा खिच्न थाल्छन्। भूपेन्द्रले भने आफ्नी भाउजूसँग माफी माग्छन्। मैले तपाईँको यसरी कुरा गर्नु हुँदैन थियो, मबाट ठुलो गल्ती भयो भन्दै भूपेन्द्रले आफ्नी भाउजूसँग हात नै जोडेर माफी माग्छन्। मैले कतै भाउजूको कुरा गरेर ठुलो गल्ती त गरिनँ, अब यही विषयले ठुलो झगडा पनि पर्न सक्छ, त्यही भएर मैले आफ्नी भाउजूसँग माफी माग्नुपर्छ भन्ने कुरा भूपेन्द्रले सोचेर आफ्नी भाउजूसँग हात जोडेर माफी माग्न थाल्छन्। मलाई माफ गरिदिनु, अब भने म त्यस्तो तपाईँको कुराहरू कहिले पनि गर्दिनँ। यहाँ त भुन्टीलाई सम्झाउने क्रममा तपाईँको कुरा मात्र गरेको, त्यही भएर मलाई माफ गरिदिनु भन्दै भूपेन्द्रले आफ्नी भाउजूसँग माफी माग्छन्। उता भाउजू भने अझै पनि रिसाइरहेकी थिइन्। यसरी आफू पछाडि भूपेन्द्रले यति धेरै कुरा काट्दा रहेछन् भन्ने कुरा भाउजूले बुझिसकेकी हुन्छन्, त्यही भएर उनी रिसाएकी थिइन्। यता भूपेन्द्रले भने आफ्नी भाउजूसँग धेरै पटक माफी मागेका थिए, तर विदेशबाट आएकी भाउजू भने अब गाउँ नजाने, मेरो माइती घरतिर जाने भन्दै भाउजूले भन्छन्। यसरी भाउजू रिसाएकी थिइन् अनि गाउँ जान पनि तयार भएकी थिएनन्, तर भूपेन्द्रले आफ्नी भाउजूलाई सम्झाउन थाल्छन्। मलाई माफ गरिदिनु, अब तपाईँहरू विदेशबाट आइसकेपछि त गाउँ नै जानुपर्छ भन्छन् भूपेन्द्रले। अनि आफ्नो दाजु भाउजूलाई गाडीमा हालेर भूपेन्द्रले आफ्नो दाजु भाउजूलाई एयरपोर्टसम्म पुर्याइदिन्छन्। यता भुन्टी भने घरमा नै हुन्छन्। भीम, भूमिका अनि भुन्टी घरमा बसिरहेका थिए। अहिले भने भीमले आफ्नी भाउजूप्रति धेरै नराम्रो व्यवहार गर्न थालिसकेका छन्। ओ साथीहरू, भीमले अहिले भने यसरी भूपेन्द्र अनि भाउजूको झगडा परेको पनि भुन्टीकै कारणले गर्दाखेरि हो भनेर भुन्टीलाई दोष दिएका छन्। वास्तवमा भीमले भूपेन्द्र त्यहाँबाट गइसकेपछि यो सबै झगडा तपाईँकै कारणले गर्दा भएको हो। यदि तपाईँ पढ्नको लागि स्कुल जानु भएको थिएन भने यहाँ दाजु अनि भाउजूको झगडा नै पर्ने थिएन, गाउँमा आमासँग पनि तपाईँको सम्बन्ध नराम्रो हुने थिएन। तपाईँ पढ्नको लागि स्कुल गएकै कारणले गर्दाखेरि यो सबै झगडा भएको हो। तपाईँ स्कुल गएको विषयले नै गर्दाखेरि गाउँमा आमासँग तपाईँको सम्बन्ध नराम्रो भएको हो। अनि अहिले अब भने यहाँ दाजु भाउजूको पनि सम्बन्ध नराम्रो हुन्छ जस्तो छ, त्यही भएर तपाईँ अब भने स्कुल जान बन्द गर्नु भन्दै भीमले आफ्नी भाउजूसँग नराम्रोसँग कुरा गर्छन्। यता भुन्टीलाई भने नराम्रो लाग्छ। यसरी भीम फेरि पनि बिग्रिसके। आफू अप्ठ्यारोमा हुँदा मात्र भीमले मलाई राम्रो गर्ने रहेछन् अनि अहिले सबै कुराहरू राम्रो भइसकेपछि भीमले पनि मलाई नै गल्ती देखाए, अब मेरै कारणले गर्दाखेरि यो सब भएको हो भनेर भीमले मलाई दोष दिए भन्दै भुन्टीले सोचिन्। अनि अब मै स्कुल गएको कारणले गर्दाखेरि यसरी झगडा भएको हो भने म स्कुल जाँदिनँ, अब भोलिदेखि घरमा नै बस्छु भनेर भुन्टीले भन्छन्। फेरि पनि भीमले आफ्नी भाउजूसँग कुरा गर्दै मेरो अगाडि यसरी नाटक गर्नु पर्दैन, अहिले भूपेन्द्र आइसकेपछि भीमले मलाई स्कुल जान दिएन भनेर मलाई भूपेन्द्रबाट कुटाइ खुवाउने होला भन्दै यसरी भीमले आफ्नी भाउजूसँग कुरा गर्छन्। वास्तवमा अहिले भने सबैजनाले भुन्टीलाई नै गल्ती देखाइरहेका छन्, भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो भनेर सोचिरहेका छन्। यसरी दाजु भाउजूको झगडा पर्नु, आमासँग पनि सम्बन्ध नराम्रो हुनु भुन्टीकै गल्ती हो भनेर भीमले अहिले फेरि पनि भीमले आफ्नो सोचमा परिवर्तन ल्याएर आफ्नो भाउजूलाई नराम्रो व्यवहार देखाउन थालिसकेका छन्। साथीहरू, भीम किन यसरी बिग्रेर फेरि पनि आफ्नी भाउजू भुन्टीको विरुद्धमा भएका होलान्? भीमले किन यसरी आफ्नी भाउजूलाई नराम्रो गरेका होलान् त? तपाईहरूलाई के लाग्छ? भीमले यस्तो व्यवहार आफ्नो भाउजूप्रति देखाउन हुन्थ्यो कि हुँदैन थियो? आफ्नो मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरी यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।